बिरे आफू जन्मेको सुन्दर ठाउँ छोडेर सहर छिरेको पनि धेरै भइसक्यो। रोजगारीको खोजीमा सहरका कैयौँ गल्लीहरू चहार्दै चहार्दै भौतारिन थाल्यो बिरे। उता मानेको पनि कथा र व्यथा एउटै थियो। सानो सानो खुसीमा पनि धेरै रमाउन थाले। यी दुईजनाको मित्रता देख्दा लाग्थ्यो दुईटा मुटु तर धड्कन एउटै छ। एकले अर्कालाई साथ दिँदै दिनहरू काट्दै थिए।
उनीहरू एक अर्कालाई धेरै माया गर्थे, तर बिरेलाई घरको धेरै याद आउन थाल्यो। फुर्सदको समयमा उनीहरूले कहिले गाउँघरको कुरा त कहिले प्रेमिकाको कुरा गरेर भावविह्वल हुन्थे। एक दिनको कुरा हो, अब बिरेले घर जाने निर्णय गर्यो। चाडबाड पनि आइसक्यो। आमालाई लुगा र छोरालाई खेलाउन किन्ने पैसा उसँग जम्मा भएको मानेलाई बतायो। बिरेले भोलि बिहान सबेरै गाउँ जाने कुरा गर्दै सुत्ने तरहरमा लागे। बिरेले आफू बाबुआमासँग भेटेको सपना देख्न थाल्यो। तर मानेको मनमा खोट निस्क्यो। मानेले बिरेको सम्पूर्ण पैसा चोरेर बिरे सुतिरहेकै बेलामा आफू सुइँकुच्चा ठोक्यो। अब बिरेको यसपालि घर जाने सपना पनि अधुरै रह्यो, अधुरै रह्यो।
नरोई बसे है मेरी आमा, यसपालि नि आउन पाइन। हो नरोई बसे है मेरी आमा, यसपालि नि आउन पाइन।